म आज दुईटा फरक कुरामा केही बोल्न चाहन्छु। यसमा दुई फरक कुरामा एउटा चाहिँ पहिलो कुरा चाहिँ के भन्न चाहन्छु भने एउटा थाइरोइडको अपरेसन प्रायःजसो जुन थाइरोइडको क्यान्सर सर्जरीमा गरिन्छ, सो त्यसको लागि यो जहिले पनि एउटा बिरामीहरूको अथवा हामीहरूको पनि सरोकार के हुन्छ भने आवाजमा अलिक असर पर्न सक्ने सम्भावना। यो किन हुन्छ भने एउटा हाम्रो नसा हुन्छ जुन थाइरोइडको तल गएको हुन्छ, जसले चाहिँ हाम्रो स्वरयन्त्रको तारलाई चलाउने काम गर्छ। यसलाई रिकरेन्ट ल्यारिन्जियल नर्भ भन्छ हैन, अथवा हाम्रो स्वरयन्त्र चलाउने एउटा नसा हुन्छ। अब यो नसाहरूमा प्राय चोट पुग्न सक्ने सम्भावना हुन्छ। जेनरली जुन ठाउँमा धेरैभन्दा धेरै थाइरोइड अपरेसनहरू नियमित गरिरहेको डक्टरहरू सर्जनहरूसँग गर्दाखेरि यो सम्भावना निकै नै कम भएको हुन्छ। रोग हेरी पनि सम्भावना कति छ भन्ने हुन्छ हैन। कहिलेकाहीँ एनाटोमी जुन भगवान्ले बनाइदिएको त्यसमा पनि धेरै भर पर्छ यी कुराहरूमा। तर यसमा जहिले के थियो भने के यसलाई अझै सुरक्षित गर्न सकिन्छ, आफूले हेरेर राम्ररी गर्ने, सिप प्रयोग गरेर आफ्नो एक्सपिरियन्स अनुसारले त्यसको जोखिम हुने सम्भावना त यसै 1% भन्दा कम नै हुन्छ, त्यही पनि त्यसलाई अझै सेफ गर्न पनि सकिन्छ कि भनेर एउटा नयाँ पद्धति जुन चाहिँ 3-4 सालदेखि अहिले लागू भइरहेको थियो, सुरु भइरहेको थियो, यो भनेको नर्भ मोनिटर पद्धति भन्छ है। यसलाई चाहिँ हामीले IONM intra operative nerve monitoring भन्छौँ है। र हामीले धेरै लामो समयसँग यसलाई चाहिँ थाइरोइडको सर्जरीमा प्रयोग गर्ने भनेर सोच्दाखेरि यो मन्त्र अलिक महँगै हुने रहेछ र यसलाई चाहिँ बल्ल बल्ल अब हामीले चाहिँ आफ्नो उसमा ल्याएको छौँ हाम्रो हस्पिटलमा। र हामीले अहिले विगतको 1.5 महिनादेखि यो लगातार हरेक बिरामीहरूमा हामीले थाइरोइडको अपरेसन गर्दा त्यो नसालाई हेर्नलाई नर्भ मोनिटरको प्रयोग गर्न थालेको छौँ। यो नर्भ मोनिटर के हो त? अब यो के हुन्छ भने जस्तै त्यो नर्भ चलाउने हाम्रो स्वरयन्त्रको तारमा जब हामी अपरेसन एनेस्थेसिया दिन्छौँ बिरामीलाई, त्यति बेला बेहोस गर्ने एउटा ट्युब राख्छौँ। सो यो नर्भ मोनिटरिङमा हामी के गर्छौँ भने ती स्पेसल ट्युब आउँछ जसमा चाहिँ एउटा इसिजी हेर्ने एउटा यन्त्र जस्तै त्यो ट्युबमा इलेक्ट्रोड जडान गरिएको हुन्छ र त्यो मिसिन जडान गरिसकेपछि त्यो मिसिनले हामीले एउटा यसको मोनिटर जस्तो हुन्छ, प्रोब जस्तो पनि हुन्छ। मैले यसका केही पिक्चरहरू पनि सेयर गरौँला, त्यसमा हेर्न सक्नुहुन्छ। अनि त्यो प्रोबले हामी जहाँ हेऱ्यौँ त्यहाँ चाहिँ यसले चाहिँ इसिजी जस्तै वेभहरू देखाउँछ। यसले गर्दा ठ्याक्कै कुन ठाउँमा नसा हुन सक्ने सम्भावना छ र अपरेसन गर्दाखेरि हामीले कुनै ठाउँमा चल्दाखेरि नर्भमा प्रेसर पर्यो भने त्यो हामीलाई यतिकै थाहा हुँदैन थियो। अब त्यो चाहिँ हामीलाई त्यसरी देखाउँछ त्यो नर्भ मोनिटरमा हैन। त्यसको इसिजी जस्तै एउटा टिभी स्क्रिन हुन्छ र त्यसमा चाहिँ नर्भ चलेको चाहिँ मजाले देखिन्छ हैन। र हामीले यसलाई कन्टिन्युस IONM भन्छौँ। यसमा चाहिँ अपरेसनको सुरुदेखि लास्टसम्म हामीले गर्छौँ। अपरेसन सकिसकेपछि पुनः त्यो नर्भमा चेक गरेर हेर्छौँ नर्भको फङ्सन कस्तो छ है। त्यसले गर्दा हामी अपरेसनकै बेलामा ढुक्क हुन्छौँ, नर्भ देखिएको मात्रै होइन, फङ्सन त्यसमा करेन्ट पनि फ्लो भएको छ भन्ने हामी ढुक्क हुन्छौँ। र यो नर्भ मोनिटरिङ विदेशमा त अहिले अब धेरै जसोमा रुटिन नै भइसक्यो, उहाँहरूले हरेक केसमै गर्छ होइन नर्भ मोनिटर। यो एक हिसाबले अझै सेफ हुनलाई पनि गरिन्छ। अझै यसको खास इन्डिकेसन चाहिँ के हो, के यसले हाम्रो नर्भ सुरक्षित गर्न 100% ग्यारेन्टी दिन्छ? त्यो चाहिँ होइन। तर यसले हाम्रो सुरक्षित अथवा गर्दाखेरि सामान्य चलेर नर्भमा करेन्ट फ्लो हुने बन्द हुने जुन हामी न्युरोप्र्याक्सिया भन्छौँ तिनीहरूबाट हामीलाई गर्छ। र खास गरी जटिल केसहरू जस्तै ठुलो गलगाँडका केसहरू, पहिले अपरेसन गरेर दोहोरिसकेका रिभिजन सर्जरी केसहरू, जसमा चाहिँ हामीले खोज्दाखेरि भगवान्ले गर्दा नै नसा एकदम पातलो पातलो छ, राम्ररी देखिएको छैन, त्यस्तोहरू यी कुराहरूमा चाहिँ एकदमै हेल्पफुल हुन्छ। किनभने हामीले सम्भावित नसा हुने ठाउँमा पहिल्यैदेखि चाहिँ हेर्दै हेर्दै त्यसलाई चाहिँ हामीले बिस्तारै गर्दाखेरि यसले चाहिँ हामीलाई अलिक नर्भको सेफ्टी बढाउँछ, सर्जनको कन्फिडेन्स पनि बढाउँछ है। सो जुन पनि ठाउँमा धेरै लामो समय सर्जरी भइरहेछ त्यो ठाउँमा प्राय यो प्रयोग गरिन्छ र हामीले यो प्रयोग गर्दा गर्वको साथ भन्न सक्छौँ यो हाम्रो अहिले नेपालमा थाइरोइडको सर्जरीमा प्रयोग हुने नर्भ मोनिटर प्राइभेट सेक्टरमा फर्स्ट टाइम नै हो। एउटा सरकारी अस्पतालमा आए पनि हाम्रो चाहिँ प्राइभेट सेक्टरमा यो चाहिँ फर्स्ट टाइम हामीले युज गरेको छौँ है। र यो प्रविधि गर्दा हाम्रो बिरामीको सेफ्टी चाहिँ एकदमै बढेको छ। त्यही भएर तपाईँले थाइरोइडको अपरेसन गर्न जाँदा एउटा चाहिँ नर्भ मोनिटर छ कि छैन भन्ने आफूले सोधेर त्यो पनि एउटा गर्नु जरुरी हुन्छ। यसले तपाईँको सेफ्टी आवाजमा बचाउने एउटा चाहिँ हामीलाई सिल्ड जस्तै हुन्छ। धन्यवाद।